नेपाली समाजलाई समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने पूर्व प्रधानमन्त्री ओलीको घोषणा। पार्टी अध्यक्षको हैसियतमा आफू पुष्पलाल र अन्य अग्रजहरूले देखाएको बाटोबाट विचलित नहुने प्रतिबद्धता। लुम्बिनीमा मन्त्रीमण्डल पुनर्गठनको तयारी। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले आफ्ना मन्त्रीहरू परिवर्तन गर्ने तयारी। आज 44औं पुष्पलाल स्मृति दिवस मनाइँदै नेपालमा कम्युनिस्ट आन्दोलनका संस्थापकको सम्झनामा विभिन्न कार्यक्रम गरिँदै। प्रेस युनियनको नयाँ नेतृत्वका लागि आज मतदान हुँदै महाधिवेशनले आगामी 3 वर्षका लागि नयाँ नेतृत्व चयन गर्ने। चितवनको इच्छा कामनामा पहिरो गएपछि नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध। सडक दुईतर्फी अवरुद्ध हुँदा यात्रुहरू मारमा। रसुवाको गोसाईकुण्डमा जनै पूर्णिमामा लाग्ने विशेष मेलाका लागि खाद्यान्न ढुवानी सुरु। गोसाईकुण्डको विशेष धार्मिक मेलामा 15,000 भक्तजन आउने गोसाईकुण्ड क्षेत्र विकास समितिको आकलन। सर्लाहीमा 48 दिनपछि हत्या गरी गाडेको अवस्थामा महिलाको शव फेला। श्रीमान सहित 3 जना पक्राउ। नेपालगञ्ज भन्सार कार्यालय लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न असफल। 25 अर्ब 21 करोड 26 लाख राजस्व असुली गर्ने लक्ष्य राखेकोमा 22 अर्ब 31 करोड 26 लाख मात्र असुली। अमेरिकामा एक दशकपछि पहिलो पोलियोको बिरामी भेटिएको पुष्टि। न्युयोर्कको स्वास्थ्य विभागले खोप नलगाएका मानिसलाई पोलियोको खोप मात्रा लिन आग्रह। युरोकप महिला फुटबल च्याम्पियनसिपमा बेल्जियमलाई हराउँदै स्विडेन सेमिफाइनलमा। जितसँगै अब स्विडेनले सेमिफाइनलमा आयोजक इङ्ल्यान्डको सामना गर्ने।